त्यस्तै यो संसारलाई भवसागर भनिएको छ। हे नारायण मलाई बचाऊ भन्दै दुवै हात उठाएको। त्यही भएर जय जय श्री राधे श्याम, जय जय श्री सीताराम। भगवानको श्री मङ्गलमय कृपा र हजुरहरू सबैको आशीर्वादले यो सुन्दर, हजुरलाई थाहा छ, पुण्य अझै कति बेला हुन्छ भने अझै पुण्य स्थलमा बसेर भगवानको नाम लियो भने त्यो जति पुण्य त हजुरले कहिले प्राप्त नै गर्नुहुन्न। अब हामी यो शालिग्राम भगवान जहाँ स्थित हुनुहुन्छ, जहाँ स्वयं काली गण्डकी माताले आफ्नो कृपा बर्साइरहनु भएको छ, त्यस्तो सुन्दर स्थलमा बसेर भगवानको नाम कीर्तन गाउन पाउँदा यो जस्तो सौभाग्यको कुरा हाम्रो कहिले जीवनमा आएको नै छैन। म त यहाँ महाराजजीहरूको सानिध्यमा छु, म अज्ञानी छु, मलाई आशीर्वचन दिनु भन्नुहुन्छ। अब म अज्ञानी, स्वयं अज्ञानीले के आशीर्वाद दिउँ हजुरहरू सबैलाई? म त स्वयं भगवानको दास, यही महाराजजीहरूको आशीर्वादले नै मेरो दुई वाणीहरू निस्किएका छन्। म त महाराजजी, म सबैभन्दा पहिला चैतन्य महाराजजीलाई प्रणाम गर्छु। म महाराजजीलाई यो पनि भन्छु कि I am very disappointed. किन भन्दाखेरि उहाँ मेरो कथामा पनि आउनु भएन, घरमा यही जिम्मामा हुँदा पनि महाराजजी आउनु भएन। अब यहाँ कथा सुन्ने बेला पनि यस्तै लेट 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 भइहाल्यो। अब स्वयं मेरो पिता जस्तै हो उहाँ। हजुरहरूलाई थाहा छ, म सुरुमा काशी जाने बेला उहाँकै प्रेरणाले गएको हुँ। एकपटक महाराजजीलाई ताली बजाइदिनुहोस् न। महाराजजीलाई धेरै धेरै धन्यवाद दिन्छु। महाराजजीलाई मेरो नमन छ। यहाँ अरू महाराजजीहरूलाई पनि म नमन गर्छु र यहाँ सम्पूर्ण जति पनि मेरो स्वयं माता लक्ष्मी स्वरूप आमाहरू हुनुहुन्छ, स्वयं नारायण स्वरूप पिताहरूलाई म भगवान श्री सीतारामको स्वरूप मान्दै, सिया राम मै सब जग जानी, करहु प्रणाम जोरी जुग पानी, सबैमा सीताराम भगवानको स्वरूप मान्दै प्रणाम गर्छु। हजुरलाई थाहा छ, अब यहाँ कतिले सुन्नु भएको छ, सुन्नु भएको छैन, त्यो त मलाई थाहा छैन। अब यहाँबाट थोरै कम पनि देखिरहेको छु। तर के हुन्छ भन्दा हजुर उत्तर वाहिनी आउने भन्दै एउटा गाडीमा चढ्नुभयो नि, अब गाडीमा चढ्नुभयो, जबसम्म हजुर उत्तर वाहिनीमा उत्रिनुहुन्न नि तबसम्म गाडीवालाले हजुरलाई सोधिरहन्छ र कि यही हो हजुर उत्रिने ठाउँ, हजुरलाई जान मन छ कि मन छैन, जान मन छ कि मन छैन भनेर सोधिरहन्छ र कसैले सोध्दैन। ड्राइभरले त गाडी चलाइरहनुहुन्छ, सबै उत्तर वाहिनी झर्ने भनेपछि म त्यहीँ झराल्छु भन्नुहुन्छ। त्यस्तै के हुन्छ भन्दा सत्सङ्ग रूपी डुङ्गामा चढ्नुभयो भने हजुरले नसुने पनि सुने पनि भगवानले हजुरलाई तारेरै छाड्नुहुन्छ। त्यही भएर नै सत्सङ्गको महिमा छ। अब सत्सङ्गमा पनि सन्तको सङ्ग प्राप्त गरेपछि त्यो जस्तो बडा भाग्य के नै हुन्छ र? एक पटक नारदजीले सोध्नु भएछ, हे भगवान हजुर कहाँ बस्नुहुन्छ? धेरैले भन्छन् कि हजुर क्षीर सागरमा बस्नुहुन्छ, हजुर कैलाशमा बस्नुहुन्छ, हजुर कहाँ बस्नुहुन्छ प्रभु भनेर सोद्धा भगवानले भन्नुभएछ, हे नारदजी, हजुरलाई कहिले फेरि कसैले सोधे भने नि, म कता बस्छु भनेर सोधे भने नि हजुरले यो उत्तर दिनुहोला, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारदजी, नाहं वसामि वैकुण्ठ, म वैकुण्ठमा बस्दिनँ नारदजी। योगिनां हृदयेन च, अरूले भन्छन् कि योगीको हृदयमा त राम बस्नुहुन्छ भने, तर त्यहाँ पनि म केवल रमण मात्रै गर्छु, घुम्छु आउँछु मात्र। तर कहाँ बस्छु त भन्दा मद्भक्ता यत्र गायन्ति, जहाँ मेरो भक्तहरूले मेरो नाम गाउँछन् नि, हो म त्यहीँ बस्छु, तत्र तिष्ठामि नारद। हे नारद।
म त्यहीँ बस्छु। अब भगवान स्वयं यहाँ आएर विराजमान हुनुहुन्छ। अब हजुरलाई के चाहियो र? भनिन्छ कि हजुरले हृदयमा म सत्सङ्ग सुन्न जान्छु भन्ने एकपटक हजुरको हृदयमा जिज्ञासा आउने बित्तिकै नै के हुन्छ भने सद्यो हृदयवरुध्यते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। भगवान त्यसै क्षणमा नै हजुरको हृदयमा अवरुद्ध हुनुहुन्छ। त्यसै क्षणमा नै हजुरले सुन्ने इच्छा गर्दा मात्रै भगवान यहाँ हजुरको हृदयमा आएर बस्नुहुन्छ भने सुन्नेवालाको त गति नै के होला। हजुरहरू निकै भाग्यशाली हो। तुलसीदासजीले पनि भन्नुहुन्छ कि बडा भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ गावा। निकै भाग्यले हो हामीलाई यो मनुष्य शरीर प्राप्त भएको हो। हजुरले यो नसोच्नुहोस् कि भगवानले मलाई प्रेम गर्नुहुन्न। भगवानले हजुरलाई प्रेम गर्नुहुन्छ त हजुरलाई भगवानले मानव शरीरमा जन्म दिनुभयो। भगवानले हजुरलाई प्रेम गर्नुहुन्छ त मानव शरीरमा पनि सनातनीको घरमा जन्म दिनुभयो। भगवानले हजुरलाई प्रेम गर्नुहुन्छ त सनातनीको घरमा पनि कुनै भक्तको घरमा जन्म दिनुभयो। भगवानले हजुरलाई प्रेम गर्नुहुन्छ त सनातनी भक्तको घरबाट पनि हजुरलाई सत्सङ्गमा लिएर आउनुभयो। भगवानले हजुरलाई प्रेम गर्नुहुन्छ त हजुरको हृदयमा राम राम हे कृष्ण हे राम नाम जपाइरहनुभयो। बोल शङ्कर भगवानको। महाराजजी, मैले सुनेको थिएँ कि एउटा वक्तालाई कसैले भनेछन् कि हजुरले अब 5 दिन बोल्नुपर्छ भन्दा उहाँले भन्नुभएछ कि त्यसो भए म भोलिदेखि बोल्छु भन्नुभएछ। अनि फेरि अब भोलिदेखि बोल्छु भन्नुभएछ। अनि उहाँले फेरि भन्नुभएछ कि हजुरले अब 2 दिन मात्रै बोल्न पर्ने भयो भन्दा उहाँले भन्नुभएछ कि म 2 महिनापछि बोल्छु है भन्नुभएछ। अब फेरि उहाँले भन्नुभएछ कि हजुरले 5 मिनट बोल्नुपर्छ भन्दा उहाँले भन्नुभएछ कि वक्ताले भन्नुभएछ कि म त 6 महिनापछि बोल्न आउँछु भनेर। अब सोध्नु भएछ कि अब मलाई बेमौसमी खोकी लागिरहेको छ थोरै। अब के भन्नुभयो भन्दा 6 महिनापछि अब 2 मिनट बोल्न पर्छ, तर 6 महिनापछिको टाइम किन भयो यस्तो भन्दा उहाँले भन्नुभएछ हे महाराजजी कि अब भोलि 5 दिनसम्म बोल्न पर्ने छ भने त मसँग अथाह कुरा हुन्छन्, तर 2 मिनट 5 मिनट बोल्न छ भने त मेरो राम नाममा नै केवल 2 मिनटले त के राम भन्दा नै जान्छ। त्यही भएर सबै 5 दिनको निष्कर्ष मैले 5 मिनटमा निकाल्न छ, त्यही भएर मलाई 6 महिनापछिको समय चाहिन्छ। अब हामीले पनि अब म त झन् अज्ञानी नै छु, महाराजजीको सानिध्यमा केवल आशीर्वाद प्राप्त गर्न आएको हो म। त्यही भएर अब मैले आशीर्वाद प्राप्त गरेँ होला, हजुरहरू सबैको पनि आशीर्वाद मलाई प्राप्त गराउनुहोस्। एउटा सुन्दर भजन पश्चातमा आफ्नो वाणीहरूबाट त्रुटि भए क्षमा माग्दै एउटा सुन्दर भजनमा सबै नृत्य गर्नुहुन्छ नि, सबै उठ्नुहोस् है, अनि बल्ल गाउँछु। सबै उठ्नुहुन्छ भने भन्नु राधे श्याम, भन्नु सीताराम, राधे श्याम,
राधे श्याम, सीताराम, राधे श्याम।
बालनन्दन चञ्चल कृष्ण मैतिर हेर, बालनन्दन चञ्चल कृष्ण मैतिर हेर, हामीलाई पनि दर्शन देऊ एक फेर, हातैमा बाँसुरी मनमा कसरी।
हातैमा बाँसुरी बजाउँ कसरी, बालनन्दन चञ्चल कृष्ण मैतिर
कृष्ण नभेट्दा झटकै।
कृष्ण तिमीलाई चञ्चल कृष्ण नभेट्दा झटकै।
कृष्ण तिमीलाई चञ्चल कृष्ण नभेट्दा झटकै।
कृष्ण तिमीलाई चञ्चल कृष्ण नभेट्दा झटकै।
रातमा निन्द्रा लाग्दैन पटक्कै, हातैमा बाँसुरी मन थामौ कसरी।
हातैमा बाँसुरी मन थामौ कसरी।
आउन तिमी चञ्चल कृष्ण यो हाम्रो घरैमा।
आउन तिमी चञ्चल कृष्ण यो हाम्रो घरैमा।
बाँचिरहेछु म तिम्रो भरैमा, हातैमा बाँसुरी मन थामौ कसरी। बाँसुरी मन थामौ कसरी। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण।
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम।
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण।
राधे कृष्ण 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 राधे राधे कृष्ण राधे कृष्ण राधे कृष्ण।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण।
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम।
राधे श्याम राधे श्याम।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण।
राधे कृष्ण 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 राधे कृष्ण। बोल भक्तवत्सल भगवान को।
धेरै धेरै सम्मान छ, जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। बडा सुन्दर, बडा दिव्य भावसहित हामीलाई कथाको आनन्द र छोटो शुभकामना, शुभ भावना, यो यज्ञको पूर्ण सफलताको कामना गर्नुभएको छ। कृष्णप्रिया देवीज्यूलाई धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। यति बेला भने सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु श्री दुर्गा भगवती मन्दिर परिवार, उहाँहरू चाहिँ उदिया चौर वालिङ 13 बाट पाल्नु भएको छ। मैले छोटो एउटा कुरा मात्र निवेदन गरेको थिएँ, 41लाई 51 बनाए कसो होला भनेको, गजब हुन्छ नि भन्ने ठान्नु भएछ। गएर ओहो गुरुदेवले भनिहाल्नुभयो भन्ने मानेर उहाँहरूले यहाँ आइसके पछाडि आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गरेरै जाउँ न त भन्ने पनि लाग्यो। सोही अनुरूप उहाँहरूले 41बाट बढाएर 51,717 पुर्याउनु भएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् र सम्मानपत्र ग्रहण गर्न मञ्चमा आइदिनु होला। दुर्गा भगवती मन्दिर परिवार वालिङ नगरपालिका वडा नम्बर 13 उदिया चौरबाट आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको कृपया मञ्चमा आइदिनु होला। र उहाँहरूले यसका साथ साथमा जिन्सी तुलसी पत्ता 60,000 रुपियाँ, दुना टपरी 3500, त्यसै गरी बत्ती 1 लाख, चामल 30 केजी, धान 20 केजी र श्री दुर्गा भगवती मन्दिर परिवारको अध्यक्ष आदरणीय भुवानन्द पाठकज्यूबाट 50 केजी चामल सौजन्य गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा अर्को दान प्रदाता हुनुहुन्छ स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 11बाट उहाँले रु 6020 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी।